नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तुला राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषी पण्डित एकलव्य आचार्य। 4-5 मिनटको यो छोटो भिडियोमा तुला राशिका लागि 2083 साल कस्तो रहेको छ समग्र भविष्यवाणी र भिडियोको अन्तिममा एउटा विशेष उपाय तपाईहरूलाई हामी बताउनेछौँ। यो भिडियो पुरै हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। सबैभन्दा पहिला त नववर्ष 2083 सालको सम्पूर्ण श्रद्धालु भक्तजनलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। 2083 साल फलोस् फुलोस्, तपाईलाई विशेष शुभकामना। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ पनि मसँग पर्सनली भेट्न, चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानहरू गर्न गराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। यसमा तपाईँहरू जोडिएर लाभ लिन सक्नुहुनेछ। अब चर्चा गरौँ तुला राशिको विषयमा। जसको तुला राशि रहेको छ, साथै तुला राशिको साथसाथै यदि तपाईँको नामको पहिलो अक्षर रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरबाट यदि तपाईँको नाम सुरु हुन्छ भने तपाईँले यो राशिफल हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ। तुला राशिका लागि यो नववर्ष 2083 साल अत्याधिक रमणीय रहने देखिएको छ। कला साहित्यको कार्यक्षेत्र हुनेहरूका निमित्त यो वर्ष अझ धेरै लाभदायी हुनेछ। कार्यक्षेत्रमा उन्नतिको साथै मान प्रतिष्ठा वृद्धि हुने योग तपाईँका लागि बनिरहेको छ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि सुखद रहनेछ। प्राविधिक कार्यमा विशेष लगाव रहनुका साथै उन्नतिको योग पनि देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। साङ्गीतिक क्षेत्र पनि यो वर्ष सफल नै रहनेछ। अझ भनौँ, साङ्गीतिक क्षेत्रमा लाग्न खोजेका व्यक्तिहरूका लागि यो वर्ष एक सुनौलो अवसरको रूपमा रहनेछ। आर्थिक क्षेत्र, वाणिज्यको क्षेत्र आर्थिक दृष्टिकोणले हेर्नु पर्दाखेरि नयाँ वर्ष सबल नै रहनेछ। जग्गा जमिनमा चाहिँ वृद्धि हुने देखिन्छ। बैंक एवं वित्तीय क्षेत्रबाट उन्नतिको योग बन्नेछ। सेयर व्यवसाय लाभदायी रहनेछ। लगानीका नयाँ अवसरहरू प्राप्त हुनेछन्। कृषिकर्मीका निम्ति वर्ष अत्याधिक लाभदायी देखिन्छ। व्यापारमा वृद्धिको योग बनेको छ। अब शैक्षिक क्षेत्रमा शैक्षिक दृष्टिले यो वर्ष सुखद रहनेछ। अधिक मेहनत भने गर्नुपर्ने देखिन्छ। मेहनतको उच्च प्रतिफल प्राप्त हुनेछ। कला साहित्य पक्षको विद्यार्थीहरूका लागि, त्यसमा चाहिँ लागिरहेका व्यक्तिहरूका लागि यो वर्ष सुखद छ। अध्ययनकै सिलसिलामा तपाईँहरू यो वर्ष वैदेशिक यात्रा गर्न सक्ने पनि योग बनिरहेको छ। कला एवं सृजनात्मक क्षेत्रमा अभिरुचि बढ्ने देखिन्छ। वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि यो वर्ष उन्नत छ। देश विदेश परिभ्रमण सार्थक र सुखद रहनेछ। यात्राका साथै खर्चमा भने वृद्धि हुन सक्नेछ। मित्रजनको साथ सहयोग मिल्ने देखिन्छ। स्वास्थ्यका दृष्टिले वर्ष मध्यम फलदायी रहनेछ। कफ, वात एवं पित्त प्रकृतिको सामान्य विकार रहन सक्ने देखिन्छ। नित्य जप, ध्यान, स्वच्छ आहारका साथै शारीरिक व्यायामले स्वास्थ्यमा अनुकूलता प्राप्त हुँदै जाने देखिन्छ। पारिवारिक पक्ष सुखद रहने देखिन्छ। दाम्पत्य जीवन फलीभूत रहनेछ। मातृ पितृ स्थान सुखद देखिन्छ। प्रेम जीवन पनि अत्याधिक विशेष रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरू, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू सबल हुने देखिन्छ। सामाजिक क्षेत्रमा काम गर्ने तपाईँको मन बढ्नेछ। उच्च पद प्रतिष्ठा प्राप्तिको योग बनेको छ। अध्यात्ममा रुचि जाग्नुका साथै धार्मिक यात्राको योग छ। जगदम्बा भगवतीको आराधना गरेर अगाडि बढे यो वर्ष तपाईँका लागि कल्याणकारी हुने देखिन्छ। यो त थियो तुला राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल। मित्रहरू, तपाईँलाई मेरो शैली कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँ पनि मसँग व्यक्तिगत रूपमा भेट्न, चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर आजै फोन गरी अथवा म्यासेज गरी नाम टिपाएर तपाईँले ज्योतिष लाभ लिन सक्नुहुनेछ। त्यसका लागि मेरो सम्पर्क नम्बर रहेको छ 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्ने यो जानकारी गराउँदै आजको बसाइबाट पनि बिदा हुन्छु। नमस्कार।